नजिकको साथीलाई जय मसीह, स्वागत छ भनेर भन्नुहोस् न। अनि यसरी पनि भनौँ हामी, आउनुहोस् हामी सुन्नुहोस् है त, हामी यसरी पनि भनौँ कि हामी एकसाथ गाउँ है भनेर भनौँ न। एउटै स्वरमा गाउँ है। प्रभुलाई महिमा भएको होस्। हामी आराधनामा हामी यो 8 नम्बर हामीको भजन गाउनेछौँ, मानिसको विचारछु काम तपाईँको, होइन? तर हामी सुरुवातदेखि हामी आजको यो आराधना यो सबै कुरामा चाहिँ परमेश्वरको स्तुति चाहिँ सुनिएको होस् भन्ने हामी मुख्य हाम्रो हृदय हो। परमेश्वरको त्यो स्वर्गमा सिंहासन अघि यो गुन्जयमान आवाजहरू, यो शब्दहरू, यो लयहरू चाहिँ सुनवाई भएको होस्। आमेन। त्यसैले हामी बाइबलले बताए अनुसार निपुणताका साथ हामी आराधना गरौँ, स्तुति गरौँ। अनि अर्को यसरी भनेको छ भजन 66:8 कि हे मानिसहरू, उहाँ अथवा हाम्रा परमेश्वरको स्तुति गर र उहाँको स्तुतिको आवाज सुनियोस्। आमेन। उहाँको भन्नुहोस् त स्तुतिको आवाज सुनियोस्। अब तपाईँको आफ्नो व्यक्तिगत रूपमा चाहिँ तपाईँले निपुणताको the best of the best को आराधना स्तुति परमेश्वरलाई दिनुहोस्। आमेन। आउनुहोस् हामी यो मानिस विचार्छौँ काम तपाईँको भन्ने भजन गाउँदै हामी आराधना गर्नेछौँ र हामी एउटै लय, एउटै स्वर, एउटै आवाजमा हामी गाउनेछौँ। आमेन। Hallelujah.
गरौँ। हामी एकछिन सबै कुरा हामी शान्त हौँ। हामी येशूको महानतालाई हामी विचार गरौँ। उहाँले गर्नुभएको महान कार्यहरूलाई हामी विचार गरौँ। उहाँले आफ्नो एकलौती पुत्रलाई पनि हाम्रो लागि दिनुभयो। आउनुहोस्, हामी एकचोटि हामी 3 नम्बरको हामी गाउनेछौँ र यो कुरालाई हामी मनन गर्नेछौँ। जब पिताले एकलौते पुत्रलाई पठाए जगमा पाप उठाउनलाई, मेरो बदली क्रुसैमा उनी चढे, गद्दार मेरो गरे रगत बहाई। प्रशंसा होस्, हामी सबले गाउँ है त।
प्रशंसा होइरहोस् ईश्वरको।
हालेलुया।
कति महान,
Yes, Lord.
कति महान। प्रशंसा होइरहोस् ईश्वरको। कति महान, कति महान।
जय ध्वनि साथ येशू संसारमा आउँछ, असीम मानव जातलाई जान्छ उहाँ। विनम्र साथ उनलाई म पूज्नेछु, महान ईश्वरको गर्छु प्रशंसा। भनेर हामी एकसाथ प्रशंसा होस्।
प्रशंसा होइरहोस् ईश्वरको। कति महान, कति महान। प्रशंसा होइरहोस् ईश्वरको। कति महान, कति
हामी प्रभुलाई एकछिन धन्यवाद दिउँ उहाँको महानताको लागि। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले आफ्नो पुत्रलाई हामीलाई दिनुभयो। उद्धार दिनुभयो। तपाईँको येशू, तपाईँको प्रभु, तपाईँको पुत्रद्वारा रगत बगाएर हाम्रो उद्धार गर्नुभयो। र आज हामी कुरालाई हामी लिन्छौँ, थाहा गर्छौँ, हामी महसुस गर्छौँ। अनि हामी प्रभुलाई धन्यवाद दिन्छौँ, तपाईँलाई महिमा दिन्छौँ।
योग्य, तपाईँ योग्य, सबका राजा, सबका प्रभु, तपाईँ योग्य।
मण्डली, हामी एकसाथ गाउनेछौँ है।
योग्य, तपाईँ योग्य, सबका राजा, सबका प्रभु, गर्छु प्रणाम। पवित्र, तपाईँ पवित्र, सबका राजा, सबका प्रभु, तपाईँ पवित्र।
भनौँ, येशू।
येशू।
आउनुहोस्, स्वर उचालेर भन्नुहोस्।
येशू, सबका राजा, सबका प्रभु, तपाईँ येशू। येशू, तपाईँ येशू, सबका राजा, सबका प्रभु, गर्छु प्रणाम।
फेरि।
येशू, तपाईँ येशू, सबका राजा, सबका प्रभु, तपाईँ येशू। येशू, तपाईँ येशू, सबका राजा, सबका प्रभु, गर्छु प्रणाम।
पवित्र। आउनुहोस्, हाम्रो हात उचालौँ।
तपाईँ पवित्र, सबका राजा, सबका प्रभु, तपाईँ पवित्र, पवित्र, तपाईँ पवित्र, सबका राजा, सबका प्रभु, गर्छु प्रणाम। सबका राजा, सबका प्रभु, गर्छु प्रणाम। सबका राजा, सबका प्रभु, गर्छु प्रणाम।
सबै आवाजहरू सँगै। सब पृथ्वीका मालिक, सबभन्दा माथिको उच्चमा योग्यको ईश्वर हुनुहुन्छ। तपाईँ येशूलाई हामी धन्यवाद दिँदछौँ, स्तुति चढाउँदछौँ। सबै आराधना माथि तपाईँलाई चढाउँदछौँ। तपाईँ उचालिनुहोस्, उचालिनुहोस्। आज मण्डलीबाट यो स्तुतिहरू, यो आवाजहरू तपाईँले सुन्नुभएको होस्, सुन्नुभएको होस्। स्तुति तपाईँको अघि सुगन्धित सुवासलाई, अनि त्यो धुपको वासनाले तपाईँलाई मोहनी तुल्याएको होस्। ओ प्रभु, तपाईँलाई धन्यवाद। धन्यवाद सबै कुराको लागि। धन्यवाद सबै कुराको लागि। सबै प्रशंसा, स्तुति अनि आराधना सर्वोच्चमा हुने एकमात्र येशू ख्रीष्टलाई नै होस्। हामी सबैले भनौँ, आमेन।